करोडको सम्पत्तिको स्रोत देखिएको छैन रवि लामिछानेको।
सक्दैनौँ। सुन्नुहोस् न, होइन तपाईँले फेरि घुमाएर त्यहीँ ठोक्नुहुन्छ भने त मैले के भन्न सक्छु र तपाईँलाई?
अनि ठोकेको होइन, रियालिटी भनेको आज तपाईँहरूलाई लागिरहेको आरोप।
होइन, सुन्नुहोस् न, तपाईँ यो देशमा भ्रष्टाचार छ कि छैन तपाईँ एडमिट गर्नुहोस्।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। विश्व राजनीतिक मञ्च चाहिँ निकै गरम स्थितिमा पुगिराखेको छ। पछिल्लो समयमा इजरायल र इरानको युद्धले तेस्रो विश्वयुद्धको छनक दिन खोजिराखेको जस्तो देखिन्छ। त्यहाँ प्रयोग भएको प्रविधि जुन खालको स्तरमा जान खोजिरहेको छ, प्राविधिक रूपमा जुन खालको लडाइँको तयार हुन खोजिरहेको छ, यसले तेस्रो विश्वयुद्धतिर जान खोजिरहेको सङ्केत दिइराखेको छ भने अमेरिकाले पनि आफ्नो कित्ता क्लियर गर्नको लागि 2 साताको समय मागिराखेको छ। इजरायलको पक्षमा यदि अमेरिका उभिँदै गर्दाखेरि विश्वका अरू देशहरू कता उभिन्छन् त्यसले पनि त्यहाँको युद्धको निर्धारण गर्ने जस्तो देखिन्छ भने पछिल्लो पटक रुसका पुटिनले के भनेका छन् त भन्दा इरानले सञ्चालन गरिरहेको आणविक हतियारप्रति मेरो समर्थन छ भन्ने भनिरहेको छ। यसले विश्व फेरि दुई ध्रुवतिर बाँडिने र तेस्रो विश्वयुद्धको खतरा एकातिर भइराखेको जस्तो देखिन्छ। नेपालमा आइपुग्दा पनि राजनीतिक रस्साकसी चाहिँ चर्किँदै गइराखेको जस्तो देखिन्छ। हिजो संसदमा प्रतिपक्षको भूमिका खेलिरहेको नेकपा माओवादी केन्द्र चाहिँ आज सत्ता पक्षमा पुगेको जस्तो देखिन्छ भने खरो रूपमा प्रतिपक्षको भूमिकामा रासपा उभिनु परिराखेको जस्तो देखिन्छ। तर पछिल्लो पटक रासपाले जुन स्ट्यान्ड लिइराखेको थियो त्यो घटनालाई मत्थर पार्ने गरी सुमना श्रेष्ठको केस बाहिर निस्किसकेपछि सुमना श्रेष्ठले विज्ञप्ति नै फाल्नु परेको स्थिति छ। रमेश लेखकको मानव तस्करका विरुद्धमा बोलिरहेको रासपाले आज आइपुग्दाखेरि विज्ञप्ति फालेर मैले रमेश लेखकका विरुद्धमा षड्यन्त्र रचेको होइन भन्ने स्पष्टोक्ति दिनु परिराखेको छ। यसले रासपालाई अर्कोतिर ढुङ्गो चपाएको स्थितितिर पुगिराखेको छ भने रासपाको संसदको प्रस्तुति भद्र त देखिन्छ तर निश्चित नियमभन्दा बाहिर गएको जस्तो पनि देखिन्छ। तर पछिल्लो समयमा संसदीय अभ्यासमा रासपा खप्पिस हुन थालेको चाहिँ देखिन्छ। हामी यिनै विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज हाम्रो स्टुडियोमा हुनुहुन्छ रासपाका नेता हुनुहुन्छ राजकुमार नेउपाने सर हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो समयमा संसदीय अभ्यास गर्दै हुनुहुन्छ।
हो
भोलि तपाईँहरूको स्थापना दिवस पनि छ।
हो
तपाईँहरू 3 वर्ष पुरा भएर 4 वर्ष लाग्नुहुन्छ भोलिबाट।
हो,
तपाईँले यो पछिल्लो यो बिताउनु भएको 3 वर्ष अभ्यास चाहिँ कस्तो रह्यो तपाईँहरूको लागि?
हाम्रो यो चुनौतीपूर्ण रह्यो यो 3 वर्षको अवधि। हामीले खास गरिकन नेपाली जनताको मूल मुद्दा लाई उठान गर्ने सिलसिलामै हाम्रो पार्टी गठन भएको हो। जसरी हाम्रो पार्टी सभापतिले टिभी स्टुडियोमा बस्दैखेरि पनि जनताका मुद्दाहरू, जो जनता जसको आवाज साधारणतया शासकहरूले सुन्दैनथे, ती आवाजहरूलाई बुलन्द पार्दै अगाडि बढ्नुभएको हो र राजनीतिमा पनि त्यही आवाजलाई अझ सशक्त, अझ ठुलो टिमका साथ देशव्यापी रूपमा सशक्त रूपमा अगाडि बढाउने सिलसिलामा हामीले धेरै आरोह अवरोह बेहोर्नु परेको कुरा यहाँ लगायत सम्पूर्ण देशलाई नै थाहा छ। त्यसैले गर्दा चुनौतीपूर्ण रह्यो।
तपाईँहरूलाई चुनौती भन्नुभयो, चुनौती भन्दा चाहिँ रासपालाई अवसरै अवसर प्राप्त भयो।
हो
यसो इतिहास हेर्नुहुन्छ भने स्थापना भएको 6 महिनामै राष्ट्रिय दल बनाउन तपाईँहरू सफल हुनुभएको छ।
हो,
राष्ट्रिय दल भएको बित्तिकै उप प्रधानमन्त्री तथा गृहमन्त्री खान पाउनु भएको छ।
त्यसरी मूल्याङ्कन नगरौँ। चुनौतीपूर्ण कुन मानेमा हो भने तपाईँले जब कुनै कुरो प्राप्त गर्नुहुन्छ भने त्यसपछि तपाईँलाई चुनौती सुरु हुन्छ।
रक्षा गर्न नसक्नु चाहिँ चुनौती भयो तपाईँहरूको लागि।
होइन, त्यो पनि होइन, त्यो पनि होइन। कसरी हो भनेदेखि चुनौती कसरी हो भनेदेखि एउटा सांसदले एउटा
हो चाहिँ के त? तपाईँ इतिहास हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको इतिहासै हेर्नुहोस्, पार्टीका इतिहासमा हेर्नुहुन्छ भने नेपालमा सुरुवात भएको पहिलो पार्टीको रूपमा नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीलाई दिइन्छ। उनीहरूले रगतको बलिदानमा मात्रै बल्ल बल्ल के गर्न सकेको छ भन्दा पार्टी स्थापना गर्न सक्नुभएको छ। 7 सालको पेरिफेरीको क्रान्तिको जगमा बल्ल बल्ल काङ्ग्रेस पार्टी स्थापना भएको छ।
हो, मैले
बीपीले आत्मवृत्तान्तमा 3 सालको पेरिफेरी अथवा 4 सालको पेरिफेरीमा पार्टी स्थापना भए भने पनि तर स्थापनाको मूल जग चाहिँ 7 सालले स्थापना गरेको छ देखिन्छ।
चुनौती हो हो हो
तपाईँहरूले जम्मा 6 महिनामा राष्ट्रिय पार्टी बनाइसकेर त्यत्रो अवसर लुटिसक्नु भएको छ भन्ने जनताको जुन आरोप छ, तपाईँ कसरी चुनौती प्राप्त गर्नुभयो? तपाईँ
होइन, चुनौती कुन मानेमा हो भनेदेखि तपाईँले चुनाव लडिरहँदाखेरि, तपाईँले विजय प्राप्त गरिरहँदाखेरि तपाईँको चुनौती थप हुन जान्छ। तपाईँले चुनाव हार्नुभयो, चुनौती कम भयो। अब हो हो, चुनौती किन भनेदेखि अब दायित्व थपियो नि, नो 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 नो, होइन होइन होइन, त्यो कुरा होइन।
चुनौती चाहिँ दुईटा नागरिकतामा, दुईटा पासपोर्टमा सहकारी काण्डमा परेको हो तपाईँहरूलाई?
त्यो आफ्नै ठाउँमा टेक्निकल अथवा कुनै पर्सपेक्टिभबाट बाधा अडचन आए।
किन टेक्निकल हुन्छ? पार्टी स्थापना गर्ने मान्छे को हुन्?
रवि लामिछाने गर्वका साथ भन्नु छ, हो हो
रवि लामिछानेले स्थापना गरेर रवि लामिछानेको दृष्टिकोणमा स्थापना भयो, उहाँकै लहलहीमा चाहिँ स्थापना भएर त्यहाँसम्म आइपुग्यो।
हो
आज उहाँ नै कहाँ हुनुहुन्छ त भन्दाखेरि पूर्व पक्षमा जेलमा हुनुहुन्छ।
हो हो हो, चुनौती, त्यो पनि चुनौती नै हो।
चुनौती चाहिँ त्यहाँ छ तपाईँहरूलाई।
हामीलाई लागेको छ देश नखाएको विष लागेको त कतिपल्ट भन्नु, तपाईँकै स्टुडियोबाट पनि धेरैपल्ट भनिसकेको छु।
खाएको विष लागेको कि नखाएको विष लागिरहेको छ? न्यायालयले पनि तपाईँलाई नखाएको विषको भागीदार बनाएर
हो, न्यायालयले पनि यो कुरा बुझ्न सकेन कि अथवा त्यो रिपोर्ट पढेन कि अथवा कुनै छत्र छाया सरकारको छायामा पर्यो कि।
यो मिडियाबाट भनिदिनुहोस् न, उहाँहरूको कान र आँखा दुइटै खुल्ने गरी भनिदिनुहोस् कि यहाँ यहाँ अपराध गरेका छैनन् रवि लामिछानेले, तपाईँहरूले यो हेर्नुहोस् भनेर भनिदिनुहोस् त यो मिडिया मार्फत।
रवि लामिछानेले, तपाईँले भने जस्तै गरी भन्छु म, रवि लामिछानेले कुनै सहकारीमा पनि कुनै सहकारीको पैसा गोर्खा मिडियामा ल्याउनलाई कुनै पनि भूमिका खेलेको छैन। मैले मात्रै भन्नु पर्दैन, यो उच्च स्तरीय छानबिन समिति जो चाहिँ नि संसदबाट गठन भएको थियो, नेपाली कङ्ग्रेसको महामन्त्रीले बुर्लुक बुर्लुक उफ्रिएर बाध्य पारिएको अवस्थामा जुन चाहिँ शक्तिशाली चाहिँ नि आयोग गठन गरेको थियो, त्यसले भनेको कुरो रवि लामिछानेले कुनै भूमिका खेलेको छैन। रवि लामिछाने कुनै सहकारीमा गएर माग फारम भरेको छैन। रवि लामिछानेले कहीँ गएर सही गरेको छैन। जहाँ सही गरेको भनिएको छ त्यो पनि देब्रे हातले गरेको जस्तो छ, मिलेको छैन भनिएको छ। उहाँको
उहाँको कम्पनीमा सहभागिता छैन,
सुन्नुहोस्, उहाँको ठेगाना पनि चाहिँ नि कहिले पोखरा, कहीँ चाहिँ नि बुटोलमा लेखिएको छ।
त्यो त उहाँले लेख्नुभएको ठेगाना हो नि त। उहाँले लेखेको ठेगाना त उहाँ त कहाँ कहाँ कृति गर्नु तपाईँलाई म अलिकति सजिलो बनाउँछु।
जो मान्छे
सानो पाइला सहकारीको केसमा हिजो अस्ति मात्रै मुद्दा उहाँलाई दर्ता भएको छ पर्सा जिल्लामा मुद्दा दर्ता भएको छ।
हो हो हो
त्यहाँबाट स्पष्टसँग सरकारी वकिल कार्यालयले के भनेको छ भन्दाखेरि उहाँले लिएको पैसा कम्पनीमा गएको देखिन्छ,
उहाँले लिएको पैसा कम्पनी गोर्खा मिडियामा गएको पैसा, सुन्नुहोस् न, गोर्खा मिडियामा गएकोलाई कसैले नकारेको छैन, तर उहाँको भूमिकाका साथ गयो कि उहाँको भूमिका बिना
पैसा कम्पनीमा गएको देखिन्छ, गोर्खा मिडियामै गएको देखिन्छ। कम्पनीमा सेयर सदस्य नै लिनुभएको छ, उहाँले सेयर सदस्य परिपूर्ति गर्नका निम्ति उहाँले पैसा लिएर जानुभएको छ भन्ने दाबी छ।
त्यो लगेको छैन, देखिएको छैन। हेर्नुहोस्, किनभनेदेखि यदि लगिएको हुन्थ्यो, उहाँले बदनियतपूर्ण पैसा बुझेको छ भनेको भएदेखि उच्चस्तरीय छानबिन समितिको त्यो रिपोर्टमा देखिनु पर्थ्यो।
कति नियत सफा छ हेर्नुहोस् न, तपाईँलाई म सजिलो बनाइदिन्छु।
हेर्नुहोस्,
उहाँको नियत कति सफा छ, कति सहज रूपमा गएको देखिन्छ भन्दाखेरि 2078 साल साउन 18 गते उहाँले के गर्नुभएको छ त 1 लाख रुपियाँ दाम पैसा बचत गरेर 19 गते उहाँले कति लिनुभएको छ भन्दा 1.5 करोड पैसा लिनुभएको छ।
किर्ते सबै गलत कुरा हो। जसरी डकुमेन्टहरू, फेक डकुमेन्टहरू त्यही दिएको छ होइन, उहाँले जुन चाहिँ कुनै सहकारीभित्र पनि छिर्नु भएको छैन भनेर भनिएको छ।
1 लाख रुपियाँ दाम त जम्मा भएको कृति भन्नु चाहिँ भन्नु न, त्यही नै त्यो उहाँले सहकारीमा जम्मा गरेको छ पैसा। 18 गतेका दिनमा उहाँले चेक नम्बरै म तपाईँलाई चाहिन्छ भने पनि म दिन्छु। 18 गतेका दिन 67 साल साउन 18 गतेका दिन उहाँले के गर्नुभएछ, 1 लाख रुपियाँ दाम खातामा जम्मा गर्नुभएछ आफैले भरेर। त्यसको उत्तराधिकारी, त्यसको चाहिँ के अरे ऊ चाहिँ हकदार को हुने रहेछ, निकिता पौडेल र बाबुको नाम समेत उहाँले लेख्नुभएछ। यी सबै कृत्य हुन् त्यसलाई।
किर्ते होला। खैर, यो छानबिनको विषय हो। मैले मेरो सभापतिलाई
होइन, मैले तपाईँलाई अघि भन्नु नि, न्यायालयको आँखा र कान दुइटै बन्द भयो भनिसकेपछि मैले यो प्रश्न तपाईँलाई उठाएको कि उहाँ न्यायालयको आँखा र कान दुइटै खोलिदिने गरी चाहिँ भनिदिनु पऱ्यो तपाईँहरूले।
होइन, हो, तपाईँलाई एउटा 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 चाहिँ म दृष्टान्त दिउँ है त। हामीले यो चाहिँ नि अस्ति रवि लामिछाने हाम्रो सभापतिलाई चाहिँ नि थुनामा राखेर होइन, थुनाभन्दा बाहिर राखेर कारबाही अगाडि बढाइयोस् भनेर सर्वोच्चमा एउटा अपिल गरिएको थियो।
बन्दी प्रत्यक्षीकरणमा जानुभयो तपाईँहरू।
हो, त्यसमा अदालतले के भन्यो भन्दाखेरि अदालतले चाहिँ दोषी हो अथवा होइन, यो देखियो ऊ देखियो भन्ने अर्थमा चाहिँ नि तपाईँको फैसला सुनायो। तर त्यति बेला चाहिँ उहाँलाई चाहिँ नि यहीँ राख्ने अथवा चाहिँ नि जुन कुरो चाहिँ नि जाहेरवालाले माग गरेको थियो त्यो मागभन्दा बाहिर गएर फैसला गरिएको छ।
बन्दी प्रत्यक्षीकरण भनेको के हो भने बन्दबाट बाहिर निस्किन पाऊँ भन्ने हो।
हो हो हो, थियो त्यही।
अदालत सर्वोच्चले के भन्यो त अहिले बन्दी प्रत्यक्षीकरण गर्दा अदालतबाट के अरे कारागारबाट अथवा पूर्व पक्षबाट चाहिँ निस्किने अधिकार छैन उहाँलाई भन्नु भनिदियो त।
ठिक छ ठिक छ ठिक छ ठिक छ, होइन
मागै तपाईँहरू त्यति होइन र बाहिर निस्किन पाऊँ भन्ने तपाईँहरूको माग थियो। बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर जाने भने के भन्दा बाहिर निस्किन पाऊँ भन्ने कुरा गैर कानुनी रूपमा थुनामा राखियो भन्ने कुरा हो।
त्यहाँ तपाईँले होइन, त्यहाँ तपाईँले अलिकति हो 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 हो
गैर कानुनी रूपमा थुनामा छैन भनेर सर्वोच्चले भनेर के गर्दा पूर्व पक्षमा बस्ने कुरा चाहिँ उच्चले गरेको निर्णय चाहिँ ठिक छ भनेर भनिदियो। के भयो
ठिकै छ। यो अदालतको विषयमा धेरै बहस गर्न जरुरी छैन। मेरो सभापतिलाई मैले भनिएँ
होइन, मैले अहिले तपाईँलाई भने चुनौती चाहिँ तपाईँको सभापतिलाई चुनौती परेको छ कि अवसरै अवसर मिलेको छ भन्ने कुरा हो क्या।
चुनौती परेको छ। हामी इभन म एउटा सामान्य कार्यकर्ता हो, मलाई पनि चुनौती छ। हेर्नुहोस्, मेरो पनि आफ्नै किसिमका चुनौती छन्। स्थानीय निकायमा आइरहेको छु, स्थानीय निकाय, त्यस कारणले गर्दा चुनौतीपूर्ण छ।
राजनीतिमा नलागेका मान्छेलाई पनि चुनौती छ। किसानले खेत खन्दै गर्दा खुट्टा काटिएला, त्यो चुनौती हो उसको लागि।
हो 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 हो।
धान नफल्ला उसको लागि चुनौती हो, पानी नपर्ला उसको लागि चुनौती हो। तर रवि लामिछानेलाई त्यस्तो कहिले पनि खडेरी परेन उहाँको जीवनमा।
रवि लामिछानेलाई चाहिँ नि उहाँको चाहिँ नि उहाँलाई थुनामा राखिएको दौरानमा भएका कुराहरूदेखि लिएर तथा विभिन्न कुराहरू अहिलेसम्मका घटनाक्रम सयौँपल्ट मान्छेले, सयौँ विद्वानहरूले बोलिसके र बच्चा बच्चालाई पनि थाहा भइसक्यो रवि लामिछानेलाई प्रतिशोधपूर्ण तरिकाले थुनामा राखेको हो भनेर सबैलाई थाहा छ।
रवि लामिछाने दोषी हो।
अब यो अदालतको विषय हो, यसभित्र नजाउँ। यसभित्र गएपछि खोतल्दाखेरि कतै अदालतको मानहानि होला कि भन्ने अर्को डर पनि छ। तथापि म यति चाहिँ भन्न सक्छु कि अदालत न्याय परिषद
अनि तपाईँले भनिसक्नुभयो त अदालत बायस भयो भनेर भनिसक्नु भयो, अदालतलाई तपाईँहरूले आरोप प्रत्यारोप लगाइसक्नु भएको छ, ढिलो छापिसक्नु भएको छ, बायस हुनुभयो भने अदालत
होइन, अदालतको आदेश हामीले मानिरहेका छौँ। तथापि अदालतको आदेशमा केही हाम्रा आफ्नै किसिमका राजनीतिक हाम्रा चाहिँ असन्तुष्टिहरू छन्।
राजनीतिक प्रतिशोध छ।
तथापि हामीले अदालतलाई मानेका छौँ र अझै पनि हामी अदालतको निर्णयको पर्खाइमा छौँ र कुनै दिन यस्तो आउनेछ जसले चाहिँ अदालतले चाहिँ एउटा चाहिँ नि सुझबुझपूर्ण र अदालतको ओझ बढाउने किसिमको एउटा चाहिँ नि न्याय प्रदान गर्छ भन्ने कुरामा अझै पनि हामी विश्वस्त छौँ भन्ने कुरा भन्न चाहन्छु।
तपाईँ न्यायमाथि विश्वास गर्नुहुन्छ, आन्तरिक न्यायमाथि पनि विश्वास गर्नुहुन्छ,
विश्वास गर्छौँ, तथापि विश्वास गर्छौँ, तथापि न्याय प्रणाली यो देशमा जसरी चलेको छ, जसरी न्यायाधीशहरू पार्टीको कोटाबाट नियुक्ति हुन्छन्, जसरी चाहिँ नि विभिन्न प्रलोभनमा परिएका घटनाहरू पनि सार्वजनिक हुँदै आएछन्, तथापि हामी यो पद्धतिमा प्रश्न गर्न चाहन्छौँ, यो यसरी अगाडि बढ्नु कुनै पनि अदालतको न्यायाधीश न्याय समान हुनुपर्छ र न्यायपालिकामा जसले चाहिँ प्रतिनिधित्व गर्छ त्यो निष्कलङ्क हुनुपर्छ, कुनै पार्टीको हुनु हुँदैन, कुनै चाहिँ नि लेनदेनमा चाहिँ नि बिक्री खरिद बिक्री गरिएको पद हुनु हुँदैन भन्न चाहिँ नि हामी छोड्दैनौँ।
न्याय समान हुनुपर्छ। नेताजी, तपाईँले अहिले दाबीका साथ भन्नुभयो कि न्याय चाहिँ समान हुनुपर्छ, न्याययुक्त हुनुपर्छ।
हुनुपर्छ। हो
मुकुल ढकाल, ढाका कुमार श्रेष्ठलाई तपाईँहरूले कारवाही गर्नुभयो 24 घन्टाभित्र स्पष्टीकरण लिएर।
हो
आज पार्टीको सभापति पूर्व पक्षमा जेलमा हुनुहुन्छ, तपाईँहरूले पार्टी सभापतिलाई पार्टी सभापतिबाट निष्कासन चाहिँ किन गर्नुभयो त?
हो।
न्याय समान हुनुपर्छ होइन र?
तपाईँलाई म भनौँ, रवि लामिछाने अदालतकै आदेश अनुसार अहिले दोषी करार भएको व्यक्तित्व होइन।
पूर्व पक्षमा हुनुहुन्छ, पूर्व पक्षमा हुनुहुन्छ।
जेसुकै शब्द दिनुहोस्, अदालतले उहाँलाई दोषी भनेको अवस्था होइन।
मैले कुनै शब्द दिएको होइन, भाषा के हो त भन्दा उहाँले पूर्व पक्षमा हुनुहुन्छ, आरोपित बोकेर पूर्व पक्षमा हुनुहुन्छ।
हो हो। र तपाईँलाई भनौँ,
तपाईँहरूले भने ढाका कुमारलाई 24 घन्टाभित्र तपाईँहरूले के गर्नु, स्पष्टीकरण लिएर कारवाही गरेको त्यो पार्टीले, सुशासनको पाठ सिकाएको त्यो पार्टीले रवि लामिछाने भित्रै बसिसकेपछि, भित्रै नै पूर्व पक्षमै गइसकेपछि त्यत्र आरोप पाँच पाँचवटा छ छवटा चाहिँ सहकारीको काण्ड उहाँको टाउकामा हुँदा हुँदै तपाईँहरूले रवि लामिछानेमाथि न्याय दिनुपर्छ पर्दैन पार्टीको सभापतिबाट हटाएर?
हामीलाई अझै पनि लाग्दैन रवि लामिछानेले सहकारी ठगी गरेका छन् भन्ने कुरो अझ पनि लाग्दैन। तथापि यो अदालतले बोल्ने कुरा हो, अदालतले प्रमाण जुटाएर निर्णय गर्ला समयअनुसार। हामी अझै पनि हाम्रो सभापति रवि लामिछानेलाई सभापतिकै रूपमा देखिरहेछौँ, किनभनेदेखि आज यो पार्टीभित्र जति पनि व्यक्तित्व हुनुहुन्छ, हो
तपाईँ अहिले भन्दै हुनुहुन्थ्यो नि न्यायालय चाहिँ बायस भयो भन्नुहुन्थ्यो, न्यायालय बायस भयो। अहिले रवि लामिछाने र ढाका कुमारप्रति तपाईँहरूले हेर्ने दृष्टिकोण चाहिँ बायसपूर्ण भएन। त्यसो भए ए ढाका कुमार मात्रै अपराधी हुन्, ढाका कुमार मात्रै अपराधी हुन्, रवि लामिछानेलाई अहिले आरोपित मात्रै भएको हुनाले यति जानु पाइँदैन।
भएन, कसरी भएन? उहाँलाई सुन्नुहोस्, उहाँलाई पनि त्यसरी हामीले त्यसरी बुझ्न जरुरी छैन।
तपाईँलाई अर्को एउटा सजिलो बनाइन्छु, सम्पत्ति शुद्धिकरणको मुद्दा लागिसकेपछि उहाँको के पनि गयो त भन्दा सांसद पद पनि गएको छ, निलम्बन परेको छ।
हो हो।
अब सम्पत्ति शुद्धिकरणले त के गर्दछ, सांसद पद जस्तो ठाउँ पनि खोसिँदो रहेछ भने अब सम्पत्ति शुद्धिकरणको मुद्दा परिसकेपछि त रवि लामिछानेको सभापति हटाउनु पर्दैन तपाईँहरूले?
तपाईँले प्राविधिक कुरा गर्नुभएको छ। एउटा कुरा के हो भनेदेखि यो देशका हामी कार्यकर्ता मात्र होइन, यो देशका लाखौँ करोडौँ जनताहरू अहिले पनि रवि लामिछानेलाई यो देश चलाएको हेर्न चाहन्छन्। हेर्नुहोस्, त्यो 84मा परीक्षण हुन्छ।
चाहन्छ नि त।
हेर्नुहोस्,
काङ्ग्रेसभित्र पनि गगन कुमार थापा चाहिँ गृहमन्त्री अथवा प्रधानमन्त्री भएको हेर्ने मान्छेहरू टन्नै छन्, इच्छा भएका मान्छेहरू छन्।
ठिक छ, 84मा निर्णय होला, 84मा निर्णय होला।
तपाईँकै सङ्ख्यामा देखिन्छ नै। 84 त ठिकै छ, 84को तपाईँहरूको भोलि 84 पछाडि के आउँछ त्यसपछाडि फेरि इन्टरभ्यू लिउँला, बसौँला तपाईँ हामीसँग।
हो हो, ठिक छ।
तर अहिले माओवादीभित्र पनि ठुलो सङ्ख्यामा तपाईँहरूको सिटभन्दा बढी सिट भएको, 32 सिट भएको माओवादीभित्रको कार्यकर्ताहरू पनि के भनिरहेछ अथवा जनता पनि के भनिरहेछ भने प्रधानमन्त्रीको रूपमा प्रचण्डलाई हेर्न चाहन्छ। के फरक रह्यो? तपाईँले तपाईँको सभापतिलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहने र माओवादी अथवा काङ्ग्रेस अथवा एमाले आफ्ना नेतालाई चाहिँ प्रधानमन्त्रीको रूपमा हेर्न पाउने कुरामा के फरक रह्यो?
यसअघि तपाईँले भनिसक्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी 6 महिनाको दौरानमा 21 सिट संसदमा उपस्थित गराउन सफल पार्टी हो। तपाईँले बिना कन्ट्रिब्युसन भन्दा पनि हुन्छ, बिना कन्ट्रिब्युसन त छ।
बिना कन्ट्रिब्युसन।
हाम्रो सभापति रवि लामिछानेको वर्षौं वर्षौं चाहिँ वर्षौं यो देशका चेलीहरूको उद्धार गरेका छन्, हस्पिटल बनाएको छ, बस्ती बनाएको छ, कुनै योगदान छैन भनेर भन्न मिल्दैन तपाईँले, उहाँको योगदान छ।
यो देशमा गणतन्त्र आइसकेको थियो, म तपाईँलाई सहिलो बनाइन्छु। यो देशमा गणतन्त्र आइसकेको थियो। नेताजी म तपाईँलाई सहिलो बनाइन्छु। नेताजी म तपाईँलाई आग्रह गर्न चाहन्छु। नै नेताजी म तपाईँलाई आग्रह नै नै नेताजी तपाईँलाई मैले आग्रह, ठिक छ पुष्टि गर्नु। नेताजी म आग्रह गर्न चाहन्छु, पञ्चायती व्यवस्था फाल्न लागेको पेरिफेरीमा 2042 सालमा पहिलो पटक यो देशमा टेलिभिजन स्थापना भएको हो। त्यस पछाडि प्रजातन्त्र आयो र प्रजातन्त्रले दिएका धेरै सेवा सुविधाहरू भोग गर्दै रवि लामिछाने मिडिया क्षेत्रमा प्रवेश गर्न पाउनुभयो। त्यही मिडिया क्षेत्रको अवसर उपयोग गर्दै कहिले यो देशमा रहेर कहिले विदेशमा बसेर, यहाँ सङ्कट पर्दा विदेशमा गएको आरोप पनि छ रवि लामिछानेमाथि, र सहज भइसकेपछि देशमा आएर सहज वातावरणमा खेलेर यो स्थितिमा आइपुग्नुभयो भने उहाँमाथि आरोप छ। तपाईँले के देख्नुहुन्छ यसलाई?
तपाईँको एनालाइस म समर्थन गर्न सक्दिनँ, किनभनेदेखि रवि लामिछाने अप्ठ्यारो अवस्थामा अमेरिका गए र यो देश एकदम एकदम हराभरा भइसकेपछि यहाँ क्रेडिट लिन आए।
जनयुद्धको समयमा कहाँ हुनुहुन्थ्यो? जनयुद्धको समयमा कहाँ हुनुहुन्थ्यो उहाँ?
होइन होइन, त्यो
जनयुद्ध देशमा जनयुद्ध सञ्चालन भइराख्दाखेरि चलिराख्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो?
जनयुद्ध सञ्चालन गर्नु र नगर्नुमा रवि लामिछाने कुनै हात छ?
सङ्घीयता, यो देशमा सङ्घीयता आउनका निम्ति नै नेताजी सरी,
मान्छेको परिस्थितिले को मान्छे कहाँ हुन्छ, को मान्छे कहाँ हुन्छ
सङ्घीयता आउनका निम्ति यो देशमा जनयुद्धको हात छ कि छैन?
छ नि, बिल्कुल छ,
लोकतान्त्रिक गणतन्त्र आउनका लागि यो देशमा के अरे 10 वर्ष जनयुद्धको हात छ कि छैन?
छ।
अनि त्यो 10 वर्ष जनयुद्धले लिएर आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने कुरामा चाहिँ उहाँको भूमिका कहाँ रह्यो?
सङ्घीय गणतन्त्रले तपाईँलाई के दियो, नेपालीलाई के दियो?
तपाईँहरूको रवि लामिछाने गृहमन्त्री भइसकेर आज तपाईँ पार्टी स्थापना भएको 3 वर्षमा
प्रश्न छ। होइन होइन, त्यो बुझ्न, सङ्घीय तपाईँले कुनै एउटा शब्द ल्याउन खोज्नु भएको हो? नेपालीलाई कुनै एउटा शब्दको खाँचो थियो र जनयुद्धले लिएर आएको थियो?
अहिले तपाईँहरू के दिइरहनु भएको छ? अहिले तपाईँहरूले के दिइरहनु भएको छ?
सुन्नुहोस् सुन्नुहोस्, यहाँ
3 वर्ष भयो पार्टी स्थापना भएपछि कुन चाहिँ जनताको जीवन बदल्नु भएको छ? तपाईँको नारा थियो चितवनमा, तपाईँहरूले के नारा लगाउनु भएको थियो भने हामीले 90 दिन पछाडि हरेक महिनामा हामी 100 जना नेपाली फिर्ता गर्छौँ भन्नुभएको थियो।
म रिपब्लिक
फिर्ता गर्नुभयो?
आउँदैछन् जाँदैछन्, तथापि सुन्नुहोस्, यो कुरा मान्नलाई मलाई अलिकति पनि हिचकिचाहट छैन कि हामीले जुन लेभलमा पर्फर्म गर्न सक्थ्यौँ त्यो गर्न सकेका छैनौँ।
तपाईँहरूले लाभ पठाउनु भएको? पुरानो पार्टीले पनि त्यही भएर स्वीकारिसकेका छ नि त।
हेर्नुहोस्, हामीले हेर्नुहोस्, होइन, तपाईँले चाहिँ नयाँ आउनेलाई पनि यसरी प्रश्न सोधेर डिस्करेज नगर्नुहोस्। तपाईँ पनि यो देशको नागरिक हो, नयाँ हो, हामी नयाँ हो, तपाईँ हामी नयाँ हो, ठिक छ त, झेलिरहेछौँ त, झेलिरहन्छौँ त, रहेछौँ त।
तपाईँ नयाँ कसरी हुनुभयो? तपाईँहरूलाई आज भ्रष्टाचारको मुद्दा लागिरहेको छ, करप्सनको सम्पत्ति शुद्धिकरणको मुद्दा लागिरहेको छ, सहकारी ठगीको मुद्दा लागिरहेको छ। र हिजो मात्रै सुमना श्रेष्ठले के गर्नुभएको छ? प्रपञ्च जालसाजी गरेर कसरी सकिन्छ चाहिँ त्यो खेल पनि तपाईँहरू खेल्न सक्ने भइसक्नु भएको छ। तपाईँहरू र पुराना पार्टीको फरक के?
हाम्रो पार्टी कुनै पनि व्यक्तिको रिपोर्ट लेखनमा संलग्न छैन, तथापि हाम्रो पार्टीले यो विषयमा इस्यु, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, इस्यु उठिसकेपछि हाम्रो पार्टीले,
2082 साल जेठ, म नेताजी तपाईँ 2082 साल जेठ 26 गते एउटा प्रपञ्च गरेको आरोप सुमना श्रेष्ठमाथि छ।
ठिक छ त, मैले भन्दैछु, तपाईँले भन्न दिनुहोस् न, हामीले यो विषयमा कुरा उठाइसकेपछि हाम्रै पार्टीभित्रका सर्टेन व्यक्तित्वहरू राखेर हामीले छानबिन समिति बनाइसकेका छौँ। यदि हाम्रो पार्टी कसैको निवेदन लेखनमा चाहिँ नि सक्रिय भएको छ भनेदेखि त्यसपछि प्रमाणित होला। तथापि हाम्रो पार्टीमा ती तमाम मान्छे पनि आउने गर्छन् जो अन्याय अत्याचारबाट पिल्सिएका छन्। यहाँ कसै कुनै चाहिँ नि यसमा होइन, तपाईँलाई थाहा छ न्यायालय कसरी चल्छ।
यो देशमा न्यायालय अरू अन्त छैन। तपाईँहरू समानान्तर सत्ता बनाउँदै हुनुहुन्छ।
एउटा सानो मान्छेले एउटा सिफारिस बनाउन सक्दैन।
तपाईँलाई संसदमाथि विश्वास छैन, सांसद पदमाथि विश्वास छैन तपाईँहरूलाई।
तपाईँले भन्न दिनुहोस् एउटा, फेरि तपाईँले एउटै कुरा गर्नुभयो। हेर्नुहोस्, म त गुनासो व्यवस्थापनमा उपप्रमुख भएर आएको मान्छे हो। त्यहाँ लाखौँ गुनासो छन् यहाँ देशमा जनताले। यो संसदका मात्रै गुनासो, बाँकी चाहिँ हरेक एउटा मान्छेको गुनासो चाहिँ गुनासो होइन।
त्यसो भए त्यही गुनासो निकायले, त्यही गुनासो नेताजी म तपाईँलाई त्यही गुनासो निकायले सभापतिलाई पूर्वपक्ष पठाउने निर्णयबाट हटाएर ल्याउन सक्नुहुन्छ तपाईँ। त्यसो भए
तपाईँले हरेक कुरामा नेगेटिभिटी छर्न खोजिरहनु भएको छ। तपाईँले याद गर्नुहोस्, गुनासो कस्ता हुन्छन् भनेदेखि गुनासो एउटा मान्छेले एउटा सरकारी निकायका स्थानीय निकायले कसैको सिफारिस नबनाइदिएको छ राजसभाको भोट हाल्यो भनेर, यस्ता गुनासो आइरहेछन्। कुनैले पारिश्रमिक पाइरहेको छैनन्, यी गुनासो हुन्छ, कसैले खानुहुन्छ
त्यस्ता गुनासो सुन्ने काम कसले गर्छन् त भन्दा पुराना पार्टीहरूले पनि त्यसै गरी ओडामा गएर आफ्नो मान्छेको काम गरिदिने, यता त्यता मिलाइदिने, सेटिङ गर्ने काम त पुराना राजनीतिक दलहरूले गरेकै छन् नि त, न्याय दिएकै छन्।
गरेकै छन् नि हो।
त्यही ठाउँमा तपाईँहरू पनि पुग्नु भएको छ अहिले।
यदि गरे हो, यही गरेका यदि हुन् भनेदेखि आज नेपाली 33% नेपाली हेर्नुहोस्, 3 करोड पनि छैन नेपाली पपुलेसन, झन्डै 1 करोड आउट अफ कन्ट्री कसरी हुन्छ? तपाईँले जवाब दिन सक्नुहुन्छ?
तपाईँ संसदमा गएपछि, तपाईँ गृहमन्त्री भएपछि मात्रै नेताजी म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू संसदमा आएको नै नेताजी
यो राजनीति योभन्दा अगाडिका राजनीतिक पार्टीलाई सोधिदिनुहोस् कृपया, उहाँहरूले यो देशलाई किन फेलियर बनाउनु भयो, हामीलाई किन यहाँ इन्भाइट गर्नुभयो? हामी रहरले आएको होइन नि त, यो त उहाँहरूको फेलियरले हो नि त। आज हरेक नेपालीहरू विदेशी,
तपाईँहरूले विकल्प चाहिँ के प्रस्तुत गर्नुभएको छ?
हाम्रो विकल्प चाहियो हो।
तपाईँहरू संसदमा गएको पनि 2.5 वर्ष भयो, स्वीकार्नुहुन्छ? 2.5 वर्षमा प्रत्येक दिन 1700देखि 2000 मान्छे चाहिँ यो देशबाट बाहिरिरहेको छ। तपाईँहरू के हेरेर बस्नु भयो?
तपाईँलाई लाग्छ 21वटा सिटले सबै मान्छे रोक्न सक्छ भन्ने तपाईँलाई लाग्छ? तपाईँ यो देशको संसदीय अभ्यास तपाईँले पढ्नु भएको छ कि छैन? तपाईँलाई प्रश्न गर्छु, 21वटा सिटले आज संसद रोक्न सकेन, 21वटा सिटले तपाईँको यो देशका मान्छेहरू विदेश जानबाट रोक्न सक्छ? कुन चाहिँ प्रविधिबाट रोक्न सक्छ? मलाई देखाइदिनुहोस् तपाईँ, त्यही प्रविधि हामी अपनाउँला।
त्यही त, यही कुरा त बहुमत दियो भने नै नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, बहुमत दियो भने यही कुर्सीमा बसेर अरू नेताहरू पनि के भन्छन् भने माओवादीका नेताहरू पनि, एमाले र काङ्ग्रेसका नेताहरू हामीलाई बहुमत दिनुहोस्, हामी यो देश काया पलट पार्छौँ भन्नुभएको छ।
हाइपोथेटिकल प्रश्नको लागि प्रश्न नगर्नुहोस् कि औचित्यपूर्ण प्रश्न गर्नुहोस्। हो,
तपाईँहरू पनि अब बहुमत
कृपया उहाँलाई सोधिदिनुहोस् कतिपल्ट नेपाली जनताले बहुमत दिए र आज यो देश कहाँ पुग्यो?
कसले दिएछ? नाइ, नेपालमा 2/3 बहुमत लिएर आएको त सरकार कुनै पनि पार्टीको बनेकै छैन। झन्डै झन्डै 2013 सालको 15 सालको चुनावमा, 15 सालको नै मैले आग्रह गर्न चाहेँ नेताज्यू, 2015 सालको आम चुनावमा झन्डै झन्डै छेउछेउमा पुगेको थियो काङ्ग्रेसको नेतृत्वको सरकार, बहुमतको सरकार बन्न पुगेको थियो।
सरकार त चल्यो होला नि, उहाँ सरकार त चल्यो होला नि त।
त्योभन्दा अरू कुनै पनि दलहरू बहुमतको सरकार बन्न सकेको छैन। तपाईँहरू यही संसदीयभित्र यस्तै खालको अभ्यासभित्र आउनुभएको होइन। तपाईँहरू नयाँ कुरा चाहिँ के व्याख्या गर्नुभएको छ र तपाईँहरू यो व्यवस्थाभित्र चाहिँ बहुमत ल्याउन सक्नुहुन्छ?
हामी यही व्यवस्थाभित्र रहेर बहुमत लिएर आउँछौँ। हाम्रो यो यकिन पनि हो, तपाईँले घमण्ड नमान्नुहोस्, यो यकिन हो। किनभनेदेखि हामीले नेपाली जनताको मुटु मुटुमा धड्कन धड्कन छामेका छौँ। हामी त्यत्तिकै उदाएका होइनौँ, हामी आफ्ना काम छोडेर आइरहेछौँ। यो देशलाई केही गर्नुपर्छ भनेर तपाईँहरूले पनि सहयोग गर्नुहोस् है। हेर्नुहोस्, हामी सबैभन्दा पहिला यो देश के को लागि चाहिँ नि अहिले के समस्या के छ भन्दाखेरि भ्रष्टाचारले चरम रूप लिएको छ यो देशमा। सबैभन्दा ठुलो कुरा यो देशमा जबसम्म हामीले भ्रष्टाचार निर्मूल गर्न सक्दैनौँ, सुन्नुहोस् होइन, तपाईँले फेरि घुमाएर त्यहीँ ठोक्नुहुन्छ भने त मैले के भन्न सक्छु र तपाईँलाई?
27 करोडको सम्पत्तिको स्रोत देखिएको छैन रवि लामिछानेको। अनि ठोकेको भने रियालिटी भनेको आज तपाईँहरूलाई लागिरहेको आरोप
होइन होइन, सुन्नुहोस् न, तपाईँ यो देशमा भ्रष्टाचार छ कि छैन तपाईँ एडमिट गर्नुहोस्, छ कि छैन?
नै भ्रष्टाचारका विरुद्धमा तपाईँकै सभापति, सुन्नुहोस् न, भ्रष्टाचारकै विरुद्धमा तपाईँकै सभापति टेलिभिजनमा बसेर बोल्दै गर्दाखेरि भ्रष्टाचारीको नाक भाँच्नुपर्छ भन्दै गर्दाखेरि आज उहाँकै नाममा 27 करोडको सम्पत्तिको स्रोत छैन।
छ कि छैन भन्नुहोस् न। आज संसदमा हो
तपाईँ कुन नैतिकताको आधारमा अरूलाई भ्रष्टाचारी भनिरहनुहुन्छ?
27 करोड, तपाईँले मलाई भनिदिनुहोस् 27 करोडको सम्पत्ति कहाँ रहेछ मलाई भनिदिनुहोस्।
27 करोडको सम्पत्तिको स्रोत देखिएको छैन।
उहाँले होइन कहाँबाट उनले हेर्नुहोस्, उसको बाउको सम्पत्तिको स्रोत देखाउनुपर्छ तपाईँलाई।
म तपाईँलाई अर्को एउटा नजिर बताउनु,
उनले कुनै एउटा घर जग्गा जमिन जोडेका छन्, उनले कुनै कल कारखाना खोलेका छन्,
उहाँको खातामा 27 करोडको सम्पत्ति कसरी पुग्यो त? कहाँबाट आयो त? उहाँ त त्यो स्ट्याटस त छैन।
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन। यदि हो भने सुन्नुहोस्,
तपाईँकै क्लेम म तपाईँलाई अलिक अझ सहिलो हुन्छ। पछिल्लो पटक सर्वोच्चको एउटा व्याख्या के छ भने कुनै पनि समयमा तपाईँको खातामा आएको पैसाको स्रोत देखाउनुपर्छ भनिसकेको हुन्छ।
सर्वोच्चको पछिल्लो नजिर मैले पनि सुनेको छु, पढेको छु र यो यसरी आएको छ।
त्यसले झन्मडी गाह्रो पर्छ पर्दैन रवि लामिछानेलाई?
यो होइन, अब यदि त्यस्तो केही छ भनेदेखि पर्न सक्छ। यो रवि लामिछानेलाई मात्र पर्ने हो नि, तपाईँलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ। हेर्नुहोस्, व्यवहारिक रूपमा म तपाईँलाई भनौँ, व्यवहारिक रूपमा मेरो एकजना भाइ छ जो चाहिँ विदेशबाट पैसा पठाउँछ, उसले चाहिँ नि उसको खातामा पठाउँछ, उसले अर्को उसको वाइफलाई चाहिँ नि यहाँ नेपालमा बसेर वाइफलाई चाहिँ दिएको हुन्छ।
स्रोत देखाउनु पऱ्यो नि त। कहाँबाट आयो, कहाँबाट आयो स्रोत छ नि त त्यसको त।
अब सुन्नुहोस्, अब सुन्नुहोस् न, त्यही त कुरा भन्दैछु। अब यदि त्यो नजिर लागू हुने गरी त्यो निर्णय गर्यो भनेदेखि त्यो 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 दाजु फस्छ यहाँ, हेर्नुहोस् फस्छ नि।
कसरी फस्छ? विदेशबाट आएको पैसा देखिन्छ, ब्याङ्किङ खाताबाट हो, के अरे पर्समा बोकेर लिएर आएको छ, गोजीमा बोकेर लिएर आएको छ भने त त्यो इलिगल भयो।
त्यहाँबाट उहाँको आम्दानी देखाउनु पर्ला, के गर्नु पर्ला,
नेताजी, म तपाईँलाई आग्रह गर्छु, यदि ब्याङ्किङ कारोबारबाट भएको छ भने ऊ फस्दैन, गोजीमै बोकेर आएको छ, मनी चाहिँ बोकेर आएको छ भने त्यो बेग्लै कुरा भयो, तर ब्याङ्किङ कारोबार भएको छ भने फस्दैन।
ठिक छ। सिस्टम यसरी लागू हुनुपर्छ, त्यो सबैबाट सर्वस्वीकार्य हुनुपर्छ।
तपाईँलाई मैले प्रश्न गर्न खोजेको कुरा चाहिँ के हो भने सुशासनको कुरा गर्ने तपाईँहरू हिजो सभापति हुँदै गर्दाखेरि मिडियामा बसेर बोल्दा पनि सुशासनको कुरा गर्ने सभापति, तपाईँहरूको सभापति आज सुशासनको कुरा छोड्नु भएको छैन।
खैर अदालतले हो छैन छैन, छोडिन्न छोडिन्न छोडिन्न।
तपाईँहरूले सुशासनको कुरा गर्न मिल्छ कि मिल्दैन आजको दिनमा मैले यो प्रश्न गर्न खोजेको।
हामी सुशासनको पक्षमा छौँ, सुशासन यो देशमा हुनुपर्छ भनेर नै हामी आएका छौँ। तपाईँले अब एउटा रवि लामिछानेको मात्र कुरा गरिरहनु भएको छ, एउटा रवि लामिछानेको मात्र कुरा नगर्नुहोस्।
पर्सामा परेको मुद्दा म तपाईँलाई नै नेताजी, तपाईँलाई पर्सामा परेको मुद्दाले लगभग 800 जना मान्छे चाहिँ प्रत्यक्ष रूपमा प्रभावित छन्।
यो देशमा धेरै रवि लामिछाने आइसके। हेर्नुहोस्, ठिक छ, उहाँले गल्ती गर्नुभएको छ भनेदेखि अदालतले निर्णय गरिदियोस्, अझ सकेसम्म छिटो गरिदियोस्। उहाँले गल्ती गर्नुभएको छ भनेदेखि उहाँलाई जेल हालियोस्। हामीले कहिले पनि भनेका छैनौँ कि मेरो रवि लामिछाने, हाम्रो रवि लामिछाने निर्दोष नै हुनुहुन्छ भन्ने छानबिन निष्पक्ष छानबिन।
यही कुर्सीमा बसेर काङ्ग्रेसका नेताहरू के भन्छन् भने नि नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, रमेश लेखक अपराधी हो भने चाँडोभन्दा चाँडो कस्टडीमा लगे हुन्छ, हामी रमेश लेखकको बचावट गर्दैनौँ भनेर भन्नुहुन्छ। तपाईँको भाषा र ती एमाले, काङ्ग्रेस र माओवादीको भाषामा केही फरक भेटियो त? अब
रमेश लेखकलाई हामीले कारागार लैहाल्नु भनेको छैन। जुन प्रक्रियाबाट उहाँ
उहाँहरू त दाबीका साथ भन्नुहुन्छ, प्रमाण पेश गर्नुहोस्, हाम्रो रमेश लेखकलाई लगे हुन्छ भन्नुहुन्छ।
प्रमाण उहाँको नाउँमा उजुरी परिसकेको छ।
कसरी तपाईँले उजुरी कसरी पार्नुभयो त?
हेर्नुहोस्,
जेठ 26 गते, अस्ति जेठ 26 गते एउटा मान्छेलाई चाहिँ अर्कैको नाममा बोलाएर लिएर आएर रमेश लेखकका विरुद्धमा अख्तियारमा मुद्दा ठोस्न लगाएर संसदीय व्यवस्थाको राम्रो नाच तपाईँहरू पनि प्रस्तुत गर्न सक्ने बन्नुभएको छ।
गलत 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 गलत। तपाईँले थाहा पाएको हुनुपर्छ कि यो सरकारले पनि गलत चाहिँ नि मान्छेहरू सरकारले नै लगेर रवि लामिछानेका विरुद्ध चाहिँ नि मुद्दा हाल्न लगाएको यो सोसियल मिडियामा छ्यापछ्याप्ती छ, तपाईँले पनि सुनेको देखेको हुनुपर्छ। तथापि हाम्रो पार्टीबाट त्यस्तो कुनै पनि काम भएको छैन। यदि भएको छ भने को दोषी छ?
स्वीकार्नु भएको छ सुमना श्रेष्ठले, म 26 गते न्यायिक समितिको त्यो पार्टी कार्यालयको न्यायिक समितिको छलफलमा थिएँ भनेर स्वीकार्नु भएको छ।
ठिक छ त, उहाँले स्वीकारिसकेपछि त मैले के भन्ने कुरै भएन। त्यो सुशासन होइन।
अनि तपाईँहरूले सुशासनको कुरा गर्न मिल्छ?
कसैले यदि कसैले मेरो पार्टीभित्र पनि सुन न, यदि बदनियतपूर्ण कसैले मेरो पार्टीमा अथवा मैले नै गर्छ भनेदेखि मैले त्यसको जिम्मा लिनु, म दण्डको भोगी बन्नुपर्छ कि पर्दैन?
म तपाईँलाई पढाएर सुनाइदिउँ।
पर्छ नि। उहाँ सुमनाले गर्नुहुन्छ भने उहाँले पर्छ, अरूले गर्छ भने अरूले पर्छ। यो देशबाट अब
त्यसै भने मैले तपाईँलाई फेरि सोध्न चाहेँ, रवि लामिछानेलाई सभापतिबाट चाहिँ हटाएर तपाईँहरूले सुशासनको पर्याय चाहिँ जनतालाई कहिले सिकाउनुहुन्छ त?
जब अदालतले उहाँलाई दोषी करार गर्छ त्यसपछि उहाँ एक मिनट पनि रवि लामिछाने चाहिँ नि सांसद हुँदैन, कस्टडी हुनुहुन्छ।
पूर्व पक्षमा गएर अहिले कहाँ हुनुहुन्छ त उहाँ? कस्टडीभित्र हुनुहुन्छ नि, हुनुहुन्छ नि।
कस्टडीमा जानुहोस्, न्यायको सिद्धान्त अनुसार, न्यायको सिद्धान्त अनुसार कुनै पनि व्यक्ति दोषी साबित नभएसम्म उहाँ निर्दोष हो, होइन?
मुकुल ढकालले, नै म तपाईँलाई सही हुन्छ, मुकुल ढकालले के गरेका थिए त 39वटा जिल्लामा गएर तपाईँहरूकै कार्यकर्ताको आवाज लिएर आएर रवि लामिछानेलाई पेश गर्दै गर्दाखेरि पार्टीको नीतिभन्दा बाहिरबाट गरिस् भनेर तपाईँहरूले सबै पद खोसेको होइन भने,
हो, हरेक कुराको पद्धति हुन्छ, हरेक कुराको अनुशासन हुन्छ। एउटा पार्टीभित्र बस्दा मैले चाहिँ
अनि पूर्व पक्षमा गएको, पूर्व पक्षमा पुगेको सभापतिको सभापति पद चाहिँ खोज्नु पर्दैन त्यसो भए तपाईँहरूले।
उहाँले जहिले उहाँ दोषी साबित हुनुहुन्छ तैलै हुन्छ त भनिस् त।
अनि मुकुल ढकाल चाहिँ कसरी दोषी साबित हुनुभयो? तपाईँहरूले जम्मा 37वटा 39वटा जिल्लामा गएर तपाईँहरूकै कार्यकर्ता, तपाईँहरूले भोट हालेका जनताको आवाज लिएर आएर प्रतिवेदन पेश गर्दै गर्दाखेरि कारवाही गर्न सक्ने सभापति रवि लामिछानेलाई आज तपाईँहरू किन यो गर्दैछौ?
उहाँले ती सबैको, तपाईँलाई म भनौँ, उहाँले ती एउटा कार्यकर्ताको चाहिँ नि गुनासो बुझ्न जानुभएको थिएन। उहाँले आफ्ना एजेन्डाहरू लाद्न खोजिरहनु भएको थियो। यस नाममा हामीले आन्तरिक छलफल गरेर धेरै उहाँलाई अपर्च्युनिटी मौका दिएर पनि हामीले चाहिँ नि हेऱ्यौँ। तथापि उहाँको उदण्डपन, उहाँले पार्टी सकाउने हिसाबले जसरी अगाडि बढ्नुभयो त्यो पार्टीलाई स्वीकार्य भएन।
मुकुल
त्यो कुरा यदि मैले गरेको भए पनि म कारबाहीको भागीदार बन्नुपर्छ, जोसुकैले गरोस् त्यो कारबाहीको भागीदार हुन्छ। हरेक एउटा संस्था पार्टीमा आफ्नै किसिमका अनुशासनका
ढकालले चाहिँ पार्टी सिद्ध्याउने काम गर्नुभयो, त्यो भएर कारवाही गर्नुभयो।
हो।
रवि लामिछानेले अहिले पार्टी बढाइरहनु भएको छ, पार्टीको समृद्धिका निम्ति, पार्टीको विकासका निम्ति उहाँ भित्रै बसेर भूमिका खेलिरहनु भएको छ।
अहिले पनि मलाई उहाँको अदालती प्रक्रिया प्रवेश नगरिकन अहिले पनि मेरो आदर्श रवि लामिछाने नै हो। यो देशमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी एक्जिस्टेन्समा छ।
उहाँ अहिले राजनीतिक मुद्दामा भित्र हुनुहुन्छ। नेताजी, म तपाईँलाई आग्रह गर्छु, अहिले रवि लामिछाने राजनीतिक मुद्दामा भित्र हुनुहुन्छ। मानव गोन्जालो कुनै समयमा जेल बस्नुभयो, राजनीतिक मुद्दामा बस्नुभएको, त्यसमा जनताका ठुलो लगानी थियो, सम्मान व्यक्त गरिरहेका थिए। इतिहासमा हाम्रा नेताहरू पनि लामो समय जेल जीवन बिताएर आउनु भएको छ राजनीतिक मुद्दामा, छैन छ त।
हो छ।
आज रवि लामिछाने राजनीतिक मुद्दामा जेलमा हुनुहुन्छ कि गैर राजनीतिक मुद्दामा हुनुहुन्छ, तपाईँ त्यति धेरै गर्व गर्नका निम्ति।
हाम्रो ठम्याइ के हो भनेदेखि यो गैर राजनीतिक राजनीतिक कारणले गर्दाखेरि गैर राजनीतिक मुद्दा उठाइयो। तपाईँलाई म एउटा उदाहरण दिन्छु। सम्पत्ति शुद्धिकरण कहिले पनि प्रधानमन्त्री कार्यालय अन्तर्गत रहनु हुँदैन, किनभने सम्पत्ति शुद्धिकरण जसरी न्यायालय हो, एउटा इन्डिपेन्डेन्ट अथोरिटी बन्नुपर्ने हुन्छ।
उप प्रधानमन्त्री हुँदै गर्दा त्यसलाई तपाईँहरूले किन हटाउनु भएन आफ्नो मातहतका निकायबाट?
हेर्नुहोस्, सुन्नुहोस्, धेरै राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता धेरै परिवर्तन गर्ने सिलसिलामा थियो। यही परिवर्तन गर्ला, यही करप्सन चाहिँ गर्ला भन्ने चाहिँ यो देशमा तपाईँको 12 बजे राति सरकार परिवर्तन भएको मान्नुहुन्छ कि मान्नुहुन्न?
गर्नुभयो तपाईँहरूले परिवर्तन के के गर्नुभयो म तपाईँलाई बताइदिन्छु। तपाईँहरूले नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले कति परिवर्तन गर्न चाहनुभएको रहेछ भने गृहमन्त्री दुई दुई पटक खाँदाखेरि दुई दुई पटक नै महान्यायाधिवक्ताको कार्यालय प्रयोग गरेर आफू निरपराधी भएको कुरा पुष्टि गर्न चाहिँ तपाईँहरू शक्तिमा अभ्यास गर्नुभयो।
तपाईँसँग प्रमाणित छ प्रयोग भएको भनेर?
म सुनौँ, म तपाईँलाई सुनौँ।
होइन, मलाई थाहा छ उहाँ महान्यायाधिवक्ता कार्यालयले उहाँको कुनै इन्भल्भमेन्ट छैन भनेर भनेको छ। तपाईँले रवि लामिछानेले उहाँलाई प्रयोग गरेको भन्ने कुनै एभिडेन्स छ? त्यो गलत कुरा।
महान्यायाधिवक्ताको कार्यालयले उहाँलाई कहीँ पनि मुद्दा दर्ता भएको छैन भनेर क्लिन चिट दिन पनि अहिले पूर्वपक्षमा बसेको आधारमा मिल्छ?
उसले दियो त उसलाई सोध्नुहोस् न, रवि लामिछानेले यसरी भन्दै भनेर भनेको हो,
कसले प्रयोग गरेको त्यो पद? त्यो सत्ता कसको हातमा थियो? महान्यायाधिवक्ताको कार्यालय कसको मातहतमा रहन्छ? सरकारको मातहतमा।
प्रधानमन्त्रीको, सरकारको हो।
सरकारमा को थियो?
रवि लामिछाने
शक्तिशाली सरकारमा शक्तिशाली मन्त्रालय बोकेर को बसेको थियो?
गृह मन्त्रालय रवि लामिछाने थियो, त्यसमा के छ?
रवि लामिछाने। त्यो रवि लामिछानेकै पावर प्रयोग गरेर महान्यायाधिवक्ताको कार्यालयबाट क्लिन चिट लिएको हो किन?
तपाईँले पावर प्रयोग गर्नुभयो भन्ने कुरो चाहिँ कहाँबाट पत्ता लगाउनु भयो? मैले त्यो कुरो जान्न खोजेको।
तपाईँलाई भने यो तपाईँ कास्कीका जनताले मुद्दा हाल्न जाँदै गर्दाखेरि मुद्दा दर्ता नगर्नु भनेर निर्देशन व्हिप जारी गर्ने मान्छे रवि लामिछाने होइन?
होइन होइन होइन, यो देशको एकजना त्यति बेला प्रहरी चिफ हुनुहुन्थ्यो, कुनै समय उहाँले भन्नुभएको थियो, के भन्नुभएको थियो भनेदेखि रवि लामिछानेको कुनै यो देशभरि कुनै पनि ठाउँमा उजुरी परेको छैन भनेर, सुन्नु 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 न, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् भनेर भन्नुभएको थियो।
अहिले उजुरी नपरेकै कारणले उहाँ पूर्वपक्षमा हुनुहुन्छ। त्यसो भए अहिले पूर्वपक्षमा चाहिँ किन हुनुहुन्छ?
भनेदेखि केही समय जब जब सत्ताबाट हट्नुभयो र अर्को व्यक्ति त्यहाँ आयो भनेदेखि सुन्नु सुन्नु मलाई let me complete तपाईँको क्वेसन राख्नु होला।
अहिले पूर्वपक्षमा किन हुनुहुन्छ? नेताजी, म तपाईँलाई आग्रह गर्छु, अहिले गृहमन्त्री
अब अर्को सरकार आउने बित्तिकै उहाँकै नेतृत्वमा चाहिँ उहाँको चाहिँ नि रिपोर्ट चाहिँ नि त्यहाँ आयो। त्यसको अर्थ के हो भनेदेखि नेपालको प्रहरी प्रशासन कति चाहिँ नि सत्ताको चाहिँ नि आसपासमा चाहिँ छ भन्ने कुरो त तपाईँले अनुमान गर्नुहोस् न।
पक्षमा इमान्दार हुनुहुँदो रहेछ, कति पक्षमा इमान्दार हुनुहुँदो रहेछ।
एउटा यदि मैले त्यो प्रहरी अधिकृत म थिएँ भनेदेखि मैले राजीनामा गरेर दिएको हुन्थेँ।
तपाईँ गृहमन्त्री हुँदै गर्दाखेरि नेताजी, म तपाईँलाई
हेर्नुहोस्,
तपाईँ गृहमन्त्री हुँदै गर्दाखेरि तपाईँको पक्षमा कति लोयल भएर लाग्दो रहेछ गृह मन्त्रालय, प्रहरी प्रशासन?
त्यो होइन, त्यति बेला साँचो भनेको थियो।
किन होइन भन्नुभयो? अहिले भर्खर तपाईँ भन्दै हुनुहुन्छ कति चाहिँ प्रशासन चाहिँ मातहतका मन्त्रालयमा चाहिँ कसरी इन्डिपेन्डेन्ट भयो?
आज हेर्नुहोस्, त्यति हो अहिले भयो कति भयो, त्यति बेला त इन्डिपेन्डेन्ट थियो। हेर्नुहोस् त्यति बेलाको हाम्रो एसपी साहबले यो प्रहरीहरूको पहिलोचोटि यो देशमा कुनै पनि प्रहरी कुनै पनि मन्त्रालयमा चाहिँ एक सुका घुस दिन नपरेको रवि लामिछानेको पालामा भनेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ।
तपाईँ गृहमन्त्री नै नेताजी, म तपाईँ गृहमन्त्री हुँदै गर्दाखेरि नै नेताजी, म तपाईँलाई नेताजी मेरो कुरा सुन्नुहोस् त, नेताजी मेरो कुरा सुन्नुहोस्।
हेर्नुहोस्,
धादिङका बालुवा खानीबाट चाहिँ पैसा असुलेको मुद्दा पनि त त्यो बेलामा उठिरहेको थियो नि त गृहमन्त्री हुँदै गर्दाखेरि।
त्यो छ भने अझै पनि मुद्दा हाले हुन्छ, रवि लामिछानेलाई अरू मुद्दा हाले पनि हुन्छ, होइन?
यो मिडियामा आएको कुरा सबै वाहियात हुन्छ। त्यसो भए
मिडियामा आएको आंशिक सत्य हुन्छ, आंशिक चाहिँ नि असत्य पनि हुनसक्छ। त्यो अननेसेसरी
तपाईँले अहिले भर्खर स्वीकार्नु भएको छ कि सत्तामा पुगेपछि सत्ताको पछाडि नै प्रशासन लाग्छ भन्ने कुरो स्वीकार्नु भएको छ।
लाग्छ। तर रवि लामिछानेको पालामा कुनै पनि चाहिँ नि राज्य शक्तिको प्रयोग भएको छैन।
अनि दुधैले नुहाउनु भएको व्यक्तित्वको रूपमा तपाईँ रवि लामिछाने चित्रित गर्दै
रवि लामिछाने अहिलेका चल्दा बल्दा राजनीतिको भन्दा धेरै गुणा दुध लिनु भएको व्यक्तित्व हुनुहुन्छ, मलाई गर्व छ।
सहकारी काण्डमा उहाँको आरोप, उहाँलाई मुद्दा लागेको छैन।
हामीलाई लाग्छ उहाँ कुनै पनि तरिकाले चाहिँ नि उहाँ सहभागी हुनुहुन्न, हामीलाई लागेको कुरा हो।
मुकुल ढकाललाई कारवाही गरेर चाहिँ उहाँले एउटा खालको चाहिँ ठिक व्यथितिलाई चाहिँ स्थितिमा सम्हालेर ल्याउने काम चाहिँ ठिक गर्नुभएको छ।
ठिक गर्नुभयो, ठिक गर्नुभयो, ठिक गर्नुभयो।
त्यही मुकुल ढकाललाई पुनर्स्थापित गर्नुपर्छ भनेर कोशीको सभापतिले बोल्दै गर्दाखेरि उहाँहरूलाई पनि स्याक गर्नुभयो।
गलत मान्छे पार्टीमा ल्याउनुपर्छ भनेर
रवि लामिछानेका विरुद्ध बोल्ने सबै कार्यकर्ता चाहिँ गलत हुन्छन्। त्यसो भए
होइन, होइन, मैले नै तपाईँकै कार्यक्रममा भनिदिएको छु, मेरो सभापति गलत हुनुहुन्छ भने लैजानुहोस् भनेर भनिरहेको छु त तपाईँलाई।
तपाईँ रवि लामिछानेका दुईटा, मलाई नेताजी म तपाईँलाई रवि लामिछानेका दुईटा दोष चाहिँ के के छन् भनिदिनुहोस् त। अब कमजोरीहरू चाहिँ मान्छेसँग कमजोरी त हुन्छ, रवि लामिछानेका दुईटा या तिनवटा कमजोरी बताइदिनुहोस्, भन्नुहोस्, भन्नुहोस् त, भन्नुहोस् दुईटा भनिदिनुहोस्, दुईटा बुँदा भनिदिनुहोस्।
हो, तपाईँलाई इमान्दारीपूर्वक भन्छु, रवि लामिछानेको कमजोरी पनि छन्, हरेक मान्छेमा कमजोरी हुन्छ, ममा पनि छ। तपाईँले त्यो हेर्नुहोस् है, दुईवटा। एउटा चाहिँ उहाँले बोल्दाखेरि कहिलेकाहीँ अलिकति बढी भावुक भएर इमोसनल भएर बोलिदिनुहुन्छ, जसले गर्दाखेरि अहिले उहाँलाई प्रतिशोध हुनुमा त्यो त्यसलाई पनि लिन सकिन्छ।
12 भाइ केस,
हुनुमा चाहिँ एउटा त्यो किनभनेदेखि यति तर्स्यो कि यो
त्यही 12 भाइभित्र उहाँ त्यो 12 भाइ हुनुभन्दा अगाडि कुनै कालखण्डमा त्यही 12 भाइभित्रै हुनुहुन्थ्यो उहाँ त, कुनै एउटा मिडिया हाउसको प्रमुख भएर काम गर्नुभएको होइन र?
ठिक छ त, ठिक छ त, ठिक छ, मिडियामा काम गर्नुभएको छ, ठिक छ त, के भयो त?
अनि किन बिर्सिनु भएको त?
होइन, मिडियामा काम उहाँले के काम गर्नुभयो त्यसको पनि तारिफ गरिदिनुहोस् दुई चारपल्ट तपाईँले। त्यति होइन
तारिफ त गर्नै पर्छ, एकजना मान्छेले सुसाइडै गर्नु पर्यो उहाँले मिडियामा काम गरेको आधारमा।
हो, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुँदो रहेछ भने मैले पनि तपाईँको मूल्याङ्कन गरिरहेको छु। तपाईँले ती चेलीहरूको चित्कार तपाईँले बिर्सिनुभयो।
होइन, यो घटना उहाँमाथि नै ती मान्छेहरूले, त्यही मान्छेले सुसाइड गर्नुभन्दा अगाडि रवि लामिछानेको बारेमा बोलेको भिडियोको आधारमा उहाँ पूर्वपक्षमा त्यो बेला पनि जानुभएको होइन र?
सुन्नुहोस्, अदालतले निर्णय गर्यो होइन, तपाईँले चित्त बुझेन? बुझ्यो कि बुझेन?
नै तपाईँ आफै चित्त बुझाउनुहुन्न नि त। यो अदालतमाथि तपाईँहरू के प्रश्न गरिरहनु भएको छ भने सुन्नुहोस् न, तपाईँहरू आफै भनिरहनु भएको छ अदालत पूर्वाग्रही छ भनेर तपाईँहरूले स्वीकार्नु भएको छ।
होइन, किन म तपाईँलाई भनौँ, अदालत पूर्वाग्रही सबै केसमा अदालत पूर्वाग्रही छैन।
अफ्ताब अलामको केसमा तपाईँहरू के भन्नुहुन्छ अहिले? अफ्ताब आलमको केसमा त्यही त तपाईँहरूको पक्षमा भएका जति चाहिँ अदालत ठिक छ।
गलत गलत गलत। अदालत भनेको एउटा मान्छे हो, सबै देशको अदालत एउटा मान्छे हो। अदालतभित्र को हुन्छ? न्यायाधीश हुन्छ। न्यायाधीश को हो? मान्छे हो। मान्छे के हुन्छ? प्रभावित हुन्छ। यो संसारभरि नै हुन्छ, बढी र कम भन्ने मात्रै कुरा हो।
त्यसो भए त्यो मुद्दामा जसले आत्महत्या गर्नु पर्यो, दुर्सानको मुद्दा खेप्नु पर्यो, त्यो मुद्दामा अदालत रविप्रति लोयल भयो।
हो,
त्यसो भए तपाईँको भनाइ त्यो हो त।
लोयल होइन, अदालतले ठिक निर्णय गर्यो।
अहिले चाहिँ बेठिक निर्णय गर्यो।
अहिले त निर्णय नै भएको छैन बाबा, अहिले निर्णय नै भएको छैन।
सहकारी काण्डमा चाहिँ पूर्वपक्षमा पठाउने कुरा चाहिँ गलत गर्यो। नै नै नै, तपाईँ भन्नुहुन्छ तपाईँ बन्दी प्रत्यक्षीकरण, नै बन्दी प्रत्यक्षीकरणको मुद्दा लिएर जानुभएको थियो, रविलाई अन्याय भयो भनेर जानुभएको न हो।
अहिले त प्रोसेसको कुरो हाम्रो डिमान्ड थियो। हो त नि, रवि लामिछाने भाग्ने मान्छे हो। रवि लामिछाने चाहिँ नि अहिले सत्तामा छ र चाहिँ नि कुनै उसो पावरको युज गर्न सक्ने अवस्था छ। रवि लामिछानेले कुनै थप प्रमाण नष्ट गर्ने चाहिँ नि पावरमा छ।
पावरमा हुँदा त प्रयोग गरिसक्नुभयो त
अनि त्यो न्यायकै सिद्धान्त अनुसार त्यस्तो नभएको व्यक्ति अदालतबाट बाहिरै रहेर होइन
नेताजी। म तपाईँलाई आग्रह गर्न चाहन्छु, पावरमा हुँदाखेरि त तपाईँले पावर प्रयोग गर्नुभयो त, आफ्नो प्रमाण सकेसम्म दफन गर्नका निम्ति गृह मन्त्रालय खोज्नुभयो।
होइन होइन, जनताको सेवा गर्न, भ्रष्टाचार निर्मूल गर्न, भ्रष्टाचारीलाई जेलको यात्रा गराउनलाई उहाँ गृह मन्त्रालय खोज्नु भएको हो।
त्यति मात्रै होइन, जनताले मुद्दा नहालुन् भनेर देशैभरि उर्दी जारी गर्नुभयो तपाईँहरूले। कतिजनालाई जेल हाल्नुभयो त्यो बेलामा।
हाल्दै हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ नि त, राति 12 बजे सरकार किन परिवर्तन भयो? सरकार परिवर्तन गर्न चाहिने नियमहरू के हो तपाईँलाई पनि थाहा होला। सरकार परिवर्तन हुनको लागि यो चाहिँ भएन, यो चाहिँ
संसदमा सिट पुग्नुपर्छ, संसदमा सिट पुग्नुपर्छ। तपाईँहरूको जम्मा 32 र 21 सिट मिलेर सरकार बनाउनु भएको थियो, समर्थन गर्नेले समर्थन छोडिदिएपछि ठड्यो।
हो, समर्थन किन छोडियो भन्दाखेरि
किन छोडियो त भन्दाखेरि तपाईँहरूले आफ्नो स्वार्थ पुरा गर्न थाल्नुभयो, जनताको मुद्दा बिर्सिनुभयो।
हो, त्यसो भए तपाईँलाई लाग्छ यो सरकार एकदम राम्रो भएको छ, अब कङ्ग्रेस र एमाले यो देश विदेश होइन, तपाईँले भन्नु खोजेको त्यही हो।
त्यो एमाले र काङ्ग्रेसले जवाफ देलान्, नै एमाले र काङ्ग्रेसले जवाफ देलान् त्यसका बारेमा।
यो देशलाई एकदम राम्रो भयो। त्यति बेला 7वटा बुँदे सहमति तपाईँलाई पनि याद होला होइन? चाहिँ के अरे संविधान संशोधन गर्ने भन्ने मुद्दाहरू कहाँ पुग्यो? तपाईँले त्यसलाई पृष्ठपोषण गरिरहनु भएको छ।
त्यो एमाले नै एमाले र काङ्ग्रेससँग सोधौँला नेताज्यू,
यो देश जो आज भ्रष्टाचारले चुर्लुम्म डुबेको छ, संसद डुबेको छ, यहाँ पाइला पाइलामा भ्रष्टाचार छ, त्यसको पृष्ठपोषण गरिरहनु भएको छ तपाईँले।
त्यही संसदभित्र तपाईँहरू पनि हुनुहुन्छ।
हो, हाम्रा सांसदहरूले हो तपाईँले भन्छ
त्यही संसदीय खेलघल खेल्नका निम्ति सुमना श्रेष्ठहरू लगायतका मान्छेहरू अहिले तयार खप्पिस पनि हुनुभएको छ, आरोप छ है तपाईँहरूलाई।
होइन, आरोप ठिक छ, आरोप लगाउने, जस्टिफाई गर्ने, दोषीलाई कारवाही गर्ने, त्यसमा त हामीले किन मलाई पनि कारवाही गरे हुन्छ बाबा।
गृहमन्त्रीले कुर्लिएरै संसद भवनभित्र के भन्नुभएको छ भने पार्टी कार्यालयमा चाहिँ तानाबाना बुनेर मलाई षड्यन्त्रमा फसाउने कोसिस गरिएको छ, यसका विरुद्धमा म डटेर प्रहरी प्रशासन अथवा न्यायिक तरिकाले म डटेर सामना गर्छु भन्नुभएको छ।
यो धम्की हो उहाँको, त्यो धम्की दिने ठाउँ होइन।
तपाईँहरू तयार,
सबभन्दा पहिला ठिक छ, उहाँ इन्भेस्टिगेसन गर्ने नै अथोरिटीमा हुनुहुन्छ, उहाँले छानबिन गरेर दोषीलाई कारवाही गर्दाखेरि हाम्रो केही आपत्ति हुँदैन, केही समस्या छैन,
त्यसमा कुनै समस्या रहेन। अहिले तपाईँहरू मानव तस्करका विरुद्ध बोलिरहनु भएको छ, तपाईँहरू मानव तस्करका विरुद्ध बोलिरहनु भएको छ कि आफ्नो रवि लामिछानेलाई प्रतिशोध हिजो लियो त्यसको बदला लिइरहनु भएको छ?
एकदम बुलन्द छ हाम्रो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोधको राजनीति गर्दैन, नम्बर 1 कुरो। राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला संसदमा लडिरहेको छ, आफ्नै किसिमले लडिरहेको छ।
ढाका कुमारमाथि पनि प्रतिशोध गरेको होइन, मुकुल ढकालमाथि पनि प्रतिशोध गरेको होइन।
विषयान्तर नगर्नुहोस्, यो होइन,
विषयान्तर होइन, मैले सोधेको तपाईँहरूलाई विषयान्तर किन गर्ने? तपाईँहरूकै पार्टीका कार्यकर्ता कारवाही परेको कुरा त म मिडियामा बसेर मैले प्रश्न गरिदिनु परेन तपाईँ नेताज्यूलाई।
हामीले हाम्रो प्रतिशोध होइन, कुनै कुनै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोध लिएको छैन।
प्रतिशोध उहाँहरूलाई लिएको हो किन?
मलाई पनि आरामले बोल्नलाई, फ्रीली बोल्नलाई दिएको छ मेरो पार्टीले, मलाई चाहिने प्रजातन्त्र मलाई दिएको छ त
मनिष झाले हिजो रवि लामिछाने गृहमन्त्री हुँदै गर्दाखेरि बोलेको जुन नारा थियो रमेश लेखकले, त्यही नारा स्लोगन बोलेर अस्ति के गर्नुभएको छ भन्दा रमेश लेखकमाथि प्रश्न गर्नुभएको छ। त्यो प्रतिशोध होइन।
होइन। उहाँ चाहिँ रवि लामिछाने त्यो ठाउँमा हुँदाखेरि चाहिँ जबसम्म चाहिँ नि प्रतिपक्ष उभिएको हुन्छ, संसद चाहने मानिएको चलेको मानिँदैन भनेर भन्ने, अब जब उहाँको सिट परिवर्तन भयो अनि त्यही चाहिँ दोष हुने, यस्तो पनि हुन्छ संसदीय प्रक्रियामा, यो पनि न्यायसङ्गत हुन्छ, तपाईँहरूले पनि भनिदिनु पर्यो। किनभने आज आएर चाहिँ संसार जगतलाई पनि हिट गरिरहेछ यो सरकारले, कहिले तपाईँलाई केराप झ्याप पारिरहेछ, कहिले चाहिँ संसदमा चाहिँ होइन
त्यो बारेमा प्रश्न हामीले गरिरहेका छौँ, हामी गरौँला। दिलभूषण पाठकलाई पक्राउ गर्ने कुरामा न्यायालयले न्याय पनि दिइसकेको छ एक हिसाबले, र त्यसका विरुद्धमा आम जनता नै उठिसकेका छन्, त्यो आफ्नो ठाउँमा छ।
हो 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 हो
अहिले मेरो प्रश्न चाहिँ के हो भने तपाईँहरू प्रतिशोधको राजनीति गर्नका निम्ति संसदमा खप्पिस हुनुभएको छ,
छैन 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 छैन। तपाईँलाई
त्यो नारा किन बोलेको तपाईँहरूले?
ठिक लागिरहेछ कि भिजिट भिसामा, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
हिजो रमेश लेखकले नै नेताज्यू, हिजो रमेश लेखकले जुन प्रश्न उठाएर काफिला क्यों लुटा भन्ने जुन नारा लिएको थियो, त्यही नारा बोल्नका निम्ति बाध्य किन हुनुभयो तपाईँहरू?
हामी किनभनेदेखि रमेश लेखकले जुन हरकत देखाउनु भएको छ उहाँको जवाब हो त्यो। मलाई त्यो उर्दू सुर्दू मलाई त्यो इन्ट्रेस्ट पनि छैन, म त्यो वाचन गर्न पनि चाहन्न।
प्रतिशोध होइन, बदला भाव होइन।
प्रतिशोध होइन, सुन्नुहोस्, बदलाभाव कुनै पनि हालतमा होइन। मलाई भन्न दिनुहोस्, र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा बुलन्द भएर चाहिँ नि मानव तस्करको विरुद्ध चाहिँ आवाज उठाइरहेछ। मानव तस्कर भनिरहँदाखेरि मलाई नै भनेको हो भनेर रमेश लेखक किन बुर्लुक्क उफ्रिनु पर्यो? रमेश लेखकलाई के भनिएको भनेदेखि त्यति बेलाको हरकत शङ्कास्पद रह्यो, तपाईँ गृहमन्त्री हुनुहुन्छ, किनभनेदेखि सहसचिव त्यति बेला पनि रातारात गरेर सरुवा गरियो, 9 पल्टसम्म चाहिँ नि अख्तियारले चाहिँ नि त्यहाँ व्यथिति भइरहेछ, सम्हालिनुहोस् भनेर चाहिँ नि नोटिफिकेसन दिइसकेको छ, तिनलाई किन इग्नोर गरियो? जब साँच्चै नै अख्तियार त्यहाँ जान लाग्छ फुत्त लाएर किन राखियो? सचिवको इङ्गेजमेन्ट त्यहाँ कसरी भयो? तपाईँको सचिवालय किन इन्भल्भ भयो?
त्यो बारेमा इन्भेस्टिगेसन भइरहेकै छ त नेताज्यू।
लगायतका कुराहरूमा चाहिँ नि त्यो भएको कारणले गर्दाखेरि छानबिन चाहियो।
म तपाईँलाई आग्रह गर्न चाहन्छु, त्यो बारेमा अख्तियारले
भोलि गएर उहाँ चाहिँ नि निर्दोष साबित भएर फुलको माला ल्याएर आउनु होला, दुधले नुहाएर आउनु होला, उहाँलाई गृह मन्त्रालयमै स्वागत गरे भयो, दोषी करार गरेको होइन नि त, छानबिन गरियोस् मात्र भनेको हो नि त।
नेताज्यू तपाईँहरूले संसदले बनाउने जुन छानबिन आयोगको कुरा गरिरहनु भएको छ, संविधानले कल्पना गरे अन्तर्गत नै संवैधानिक निकायको रूपमा मानिन्छ अख्तियारलाई र स्वायत्त निकाय हो।
हो हो,
त्यो स्वायत्त निकायले के गर्दैछ भन्दा अनुसन्धान गर्दैछ हो।
गर्दैछ गर्दैछ, हो, परेन।
त्यसमा त कुनै तपाईँलाई समस्या परेन नि त। त्यत्रो संवैधानिक निकायले छानबिन गरिरहेको विषयवस्तुमाथि चाहिँ प्रश्न उठाएर तपाईँहरूले कस्तो खालको अनुसन्धान खोजिरहनु भएको? तपाईँको गोजीको अनुसन्धान चाहिएको तपाईँहरूलाई?
त्यो अनुसन्धान गर्ने निकाय त्यो सबल हुनुपर्छ, सङ्गठित हुनुपर्छ, त्यसले काम गर्न रोकिने होइन।
संवैधानिक हो किन? संवैधानिक हो किन त्यो?
तर यस अगाडि पनि एउटा प्रेसिडेन्सी हो,
रवि लामिछानेलाई संसदीय समिति नै बनाइयो, त्यसै गरी अब रमेश लेखकलाई संसदीय समिति चाहियो तपाईँहरूलाई।
हरेक ठुला कुराहरूको समाधान प्रतिशोध होइन नि।
अनि प्रतिशोध होइन त यो? संवैधानिक निकायले, संवैधानिक निकाय अख्तियारले, नेताजी म त नेताजी मेरो प्रश्न
तपाईँले एउटा जुन सिस्टम एस्टाब्लिस भएको छ, सुन्नुहोस्, कुनै एउटा इस्टाब्लिस भइसकेको सिस्टम छ, त्यसलाई प्रयोग गर्नु भनेको त्यसलाई चाहिँ उ गर्नु हो र?
अनि सिस्टममा छैन त आज।
कसरी छ? त्यति बेला चाहिँ
संविधान सङ्गत रहेको अख्तियारले अहिले अनुसन्धान गरिराख्दाखेरि तपाईँहरूलाई त्योभन्दा माथिल्लो निकाय के चाहिएको तपाईँहरूलाई भन्दा तपाईँहरूलाई के चाहिएको छ भन्दा हिजो रवि लामिछानेलाई जसरी संसदीय समिति प्रतिशत रूपमा लियो भने तपाईँलाई प्रश्न त्यही बदला भाव बाहेक अहिले केही छ तपाईँको?
चाहिन्छ। त्यो तपाईँको ठाउँमा हो, हाम्रो ठाउँमा के हो थाहा भनौँ। हामीलाई के लाग्यो भनेदेखि त्यो छोड्नु, हिन्दी भाषा मलाई आउँदैन होइन।
काफिला क्यों लुटा, काफिला क्यों लुटा?
के भयो भनेदेखि हाम्रो ठाउँमा के हो भनेदेखि उहाँ आरोपी मान्छे हो, उहाँले प्रमाण नष्ट गर्ने सम्भावना छ, त्यसकारण उहाँले रेजिग्नेसन दिनुपर्छ अथवा उहाँ सस्पेन्ड हुनुपर्छ र चाहिँ नि एउटा उच्चस्तरीय छानबिन आयोग जुन चाहिँ एउटा सुन्नुहोस् होइन, उहाँ छ छ छ छ छ प्रशस्त आरोप छ
उहाँलाई आजसम्म एउटा पनि आरोप छैन, रमेश लेखकलाई आरोप छैन। होइन, आरोप हुने बित्तिकै त उहाँले छोड्छु भनिसक्नु भएको छ।
होइन, आरोप छ, आरोप छ, आरोप छ होइन, उहाँको नाउँमा नै, उहाँको नाउँमै आरोप छ, त्यो तपाईँले पत्ता लगाउनु होला।
कर्मचारीले गरेको गलत त, कर्मचारीले मातहतको कर्मचारीले गरेको आधारमा उहाँले किन राजीनामा दिने?
हेर्नुहोस्, मैले
मैले कसरी पत्ता लगाउँछु? नयाँ अख्तियारले आजका मितिसम्म पनि उहाँको सिधै संलग्नता देखेको छैन। कर्मचारीबाट भएपछि कर्मचारी के भएको छ त? बर्खास्ती भएर बसेको छ, आज अनुसन्धानमा गएको छ।
एकजना कलौटे कलौटे मान्छे, सरी मैले नाम भन्न जानेन, उहाँले नै भन्नुभएको छ मैले नै दिएको छु भनेर प्रष्ट मिडियामा भनिरहनु भएको छ, त उहाँलाई उहाँ कति छ कति। त्यस कारणले गर्दाखेरि मलाई कम्प्लिट गर्न दिनुहोस् न होइन। उहाँ चाहिँ के अरे चाहिँ नि आफ्ना चाहिँ नि प्रमाणहरू नष्ट गर्ने हैसियतमा हुनुभएको भएर उहाँ अलि समय बाहिर बस्नु भनेको हो। र चाहिँ नि जुन प्रेसिडेन्सी जुन चाहिँ नि एउटा नसियत योभन्दा अगाडि प्रयोग गरिसकिएको थियो त्यो सिस्टममा जाउँ न त, किनभने रवि लामिछानेलाई मात्रै नयाँ नियम लागू गर्ने, अरूलाई त्यो नियममा राख्न नहुने भन्ने चाहिँ के हो?
संसदीय समिति भनेको त विशेष परिस्थितिमा मात्रै हुन्छ।
उहाँ चाहिँ कहाँ अर्कै ग्रहबाट आएको मान्छे हो?
नाइ नेताज्यू, संसदीय समिति भनेको विशेष परिस्थितिमा विशेष आवश्यकताले हुन्छ।
विशेष परिस्थिति आएन यो देशमा जो होइन, तपाईँले विषयको गम्भीरता बुझ्नु।
के विशेष परिस्थिति छ? अख्तियारले छानबिन गरिरहेको छ।
यो देशमा दुई छाक खान नसकेर जो विदेश जान्छन्, सुन्नुहोस् यो
होइन, मैले गम्भीरतालाई अन्त लान खोजेको होइन नेताजी, म तपाईँलाई आग्रह गर्छु, यो गम्भीरतालाई अन्त लान खोजेको होइन, मानव तस्करको मुद्दामा अन्त ट्विस्ट गर्न खोजेको होइन। त्यो गम्भीरताको बारेमा कहाँबाट छानबिन हुँदैछ? संवैधानिक निकायबाट नै छानबिन हुँदैछ। त्योभन्दा ठुलो निकाय अन्त हुन सक्दैन। के संसदीय समिति भयो?
त्यति बेला पनि संवैधानिक निकाय थियो जति बेला रवि लामिछानेलाई दोष लागिएको थियो
सबै विषयमा त्यसो भए अब संसदीय छानबिन समिति हुन्छ।
होइन। यो देशका महत्त्वपूर्ण मुद्दाहरूमा संसदीय छानबिन समिति गठन गर्ने जुन परिपाटी सिस्टम उहाँबाटै ल्याइएको हो र त्यही परिपाटी अन्तर्गत कारवाही अगाडि बढ्नुपर्छ।
राजसभालाई बदलापूर्ण तरिकाले अब संसदीय समिति चाहिएको छ।
होइन, त्यो बदला होइन, हामी बदला भएको त्यो सिस्टम हामीले लिएर आएको हो, त्यो सिस्टम त उहाँहरूले लिएर आउनु पर्यो। त्यही सिस्टममा अरूलाई चाहिँ कहाँ राख्ने, त्यो सिस्टममा चाहिँ उहाँहरू चाहिँ जानु हुँदैन भनेर उहाँहरूको कुन ग्रहबाट आउनुभयो?
उहाँहरूले एउटा स्लोगन फालेर ल्याउनु भएको थियो।
उहाँहरू मान्छे होइन
भनेपछि पुराना पार्टी र तपाईँहरूमा अब फरक छैन। पुराना पार्टीले जुन विधि अप्नाए त्यही विधि तपाईँहरू अप्नाउनुहुन्छ।
होइन होइन होइन, किनभने त्यो एउटा सिस्टम हो, निष्पक्ष छानबिन गर्ने एउटा कमिटी हो, त्यो कमिटीले छानबिन गरोस् न।
के हो त अहिले? हो चाहिँ के त?
राम्रो कुरालाई त पुरानो भनेर छोड्नुपर्छ भन्ने छ र यो देशमा हामी अमन चयन भ्रष्टाचार मुक्त भएको हेर्न नचाहने तपाईँ चाहनुहुन्न? यो देशका युवाहरू यहाँ बसेको चाहिँ नि खाइपाई बसेको परिवारसँग चाहिँ हाँसी खुसी बसेको तपाईँ चाहनुहुन्न होइन?
सहकारीको पैसा फिर्ता भएको हेर्न चाहन्छु, सम्पत्तिको स्रोत देखिएको हेर्न चाहन्छु।
हो चाहनुहुन्न? आज रवि लामिछानेलाई सहकारी पीडितहरू आफै जेलमा भेट्न किन गए?
नेताजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु,
केही आशा थियो र गए? कुनै मन्त्रीलाई भेट्न नजानु पर्ने ठाउँ एउटा जेलमा बसेको मान्छेलाई कार्यकर्ता होइन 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 होइन, कार्यकर्ता देख्नुहुन्छ तपाईँ सबैलाई, सहकारी पीडित हुन् उहाँहरू, जानुभयो रवि लामिछाने भेट्न, केही आशा लिएर जानुभयो।
तपाईँको कार्यकर्ता त पुग्छ नि, कार्यकर्तालाई भेट, कार्यकर्ता त पुगिहाल्नुहुन्छ नि। आम जनता प्रश्न अझै छ।
किनभनेदेखि सहकारी कतिवटा सहकारी पीडितले अहिले यो देशमा चाहिँ नि पैसा क्षतिपूर्ति पाए, सोधिदिनुहोस् यो सरकारलाई तपाईँले, कसैले पनि पाएको छैन, एक सुका पाएको छैन। हेर्नुहोस् कहाँ गए यति बेलासम्मको सुशासन, ती मान्छेहरूले के खायो होलान्? ल रवि लामिछानेलाई रवि लामिछानेलाई थुन्यो होला,
अनि जसले घोटाला गरेका छन् ती मान्छेले पैसा फिर्ता नगरेसम्म त कसरी सुशासन पाउँछन् तिनीहरू?
कसले घोटाला गर्यो?
रवि लामिछानेको टाउकोमा त्यत्रो पैसाको भागीदार छन्,
हो, अनि अरूले चाहिँ अरूले तपाईँले डाटा पाउनुभयो होला, कतिवटा पार्टीका मान्छेले कतिवटा चाहिँ नि सहकारी टाट पल्टाएछन्, त्यो पनि पढिदिनु होला तपाईँले।
ती पनि अपराधी हुन्, ठिक छ, तिनीहरू पनि आरोपित छन्, अपराधी छन्, तर त्यो भित्र रवि लामिछाने पनि पर्छ नि त।
हो, तिनीहरूलाई हुन नपर्ने। रवि लामिछाने मात्रै, रवि लामिछाने कुनै सहकारीमा नजाँदा पनि उहाँ चाहिँ आरोपी, त्यहाँको सञ्चालक भएर सही गरेर चाहिँ नि रकम लिएर हिनामिना गरेको चाहिँ दुधले नुहाएको, यही परिपाटीको पृष्ठपोषण गर्दै हुनुहुन्छ तपाईँ।
नै नेताजी, तपाईँलाई सजिलो भन्नु नै, त्यो भित्र रवि लामिछाने पनि पर्नुहुन्छ नि। नै तिनीहरू नै नेताजी, मैले त्यसो भन्न खोजिरहेको छैन। नेताजी, मेरो प्रश्न कहाँनिर हो, तिनीहरू पनि कानुनको कठघरामा आउनुपर्छ। त्यस्तै कठघराभित्र रवि लामिछाने हुनुहुन्छ भन्दा के फरक पर्छ?
कहाँनिर दुई मत भयो त? मेरो सभापति इन्भेस्टिगेसन गर्नै हुँदैन भनेर भनेकै छैन बाबा, गलत अर्थ बुझ्नुभयो। उहाँ पनि छानबिन गरियोस्, शङ्का लागेको खण्डमा सती सबैलाई पनि गरियोस्, जो अन्य पार्टीहरूका पनि कार्यकर्ता हुन्, अन्य पार्टीका पनि राजनीतिज्ञ हुन्, तिनीहरूलाई पनि कारबाही गरियोस् भनेर भन्न खोजेको। मेरो सभापतिलाई कारबाही नगरियोस् कहिले पनि भनेको छैन। दुधको दुध पानीको पानी गरे हुन्छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
हो,
तपाईँहरूले यो 3 वर्ष समयमा नयाँ विचार सिद्धान्तका आधारमा के के मान स्थापित गर्नुभयो, दुईटा बुँदा भनिदिनुहोस्।
हाम्रो पार्टीले यो देशमा सुशासनै हुनुपर्छ, भ्रष्टाचार विरोधी नभइकन होइन।
नारा मात्रै भयो,
आज संसद तपाईँले देखिरहनु भएको छ त, संसदमा कुन चाहिँ नि हालतमा संसद अगाडि बढिरहेछ देखिरहनु भएको छ।
तपाईँले चलाइरहनु भएको छ, आफ्नो पार्टीको चाहिँ कलर छ नि, स्कार्फ लगाएर जानुभएको छ, पार्टी संसदीय मान मर्यादाभन्दा बाहिर चल्नु भएको छ,
त्यो निलो कलरलाई तपाईँले हाम्रो पार्टीको मात्रै भनेर नबुझ्नु होला, त्यो चाहिँ मानव बेचबिखन विरुद्धको कलर पनि हो।
ब्रान्डिङ होइन तपाईँहरूको,
हेर्नुहोस्, हाम्रो पार्टी, त्यसको अर्थ तपाईँले
त्यसले त्यो सिम्टम जनाउँछ। कालो कोटले पनि त्यही जनाउँछ, आज कालो कोट लाएर जानुभएको छ, कालो लुगा लाएर जानुभएको छ, विरोध जनाउँछ।
कालो कोटले विरोध गरेको जनाउँछ, होइन र? हो हो हो
त्यो निलो कलर चाहिँ अरू रातो कलर अरू कुनै कलर नपाएर तपाईँले त्यही लाउनुभयो।
हो हो। हामी केमा विरोध गरिरहेछौँ? त्यस्तो परिपाटीमा विरोध गरिरहेछौँ जो चाहिँ भ्रष्टाचारयुक्त छ, जो गलत छ। त्यो सिस्टमको विरोध गर्नु भनेको नराम्रो हो? तपाईँलाई त्यस्तै लाग्छ? यो देशमा मानव तस्करहरू खुल्लम खुल्ला हिँडिरहन्, आवाज कतैबाट पनि नउठोस्, आवाज उठाउनेहरूलाई चाहिँ त्यहाँ गएर व्यापार र हाल्ने भन्ने खोजेको हो,
होइन, विधिको शासनभन्दा बाहिर भएका गतिविधिका, नेताजी म तपाईँलाई विधिका शासनभन्दा बाहिरबाट भएका विषयवस्तुहरूको विरुद्धमा संसदमै बोल्ने हो, तर प्रतिशोध बदला भावले होइन कि बदला भाव होइन।
बोल्ने हो। बदला होइन, बदला होइन, बदला होइन।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। भोलि तपाईँहरूको चाहिँ वार्षिक उत्सव पनि छ। अन्त्यमा तपाईँलाई केही भन्न मन लागेको विषयवस्तु छ भने भन्नुहोस्।
हो, नेपाली जनताले यति बेला निर्णय गर्नुपर्ने अथवा सोच्नुपर्ने बेला आइसकेको छ कि यो देशमा के भइरहेको छ, यो देशको भविष्य कसरी अन्धकार बनाइँदैछ, के के कुरामा कसले गलत भयो त्यसको हिसाब किताब राखिदिएर यो देश चाहिँ नि एउटा सुशासनयुक्त, एउटा भ्रष्टाचार मुक्त, यो देशमा युवाहरू बस्न लायक, यो देशमा उद्योग कल कारखाना खुलेर चाहिँ नि देश विकास भएर अमन चैन कायम भएको स्थापित हेर्न चाहनुहुन्छ भने कमसेकम तपाईँले गिरिबन्धुको भाग पनि अब्जस पनि नलिदिनुहोस्, तपाईँले लाउडाको अब्जस पनि नलिदिनुहोस्, तपाईँले चाहिँ यो देशको उद्योगहरू बन्द गराएको आरोप पनि टाउकोमा परेको छ, किनभने तपाईँहरूकै नेताले त्यो गर्नुभएको छ, आरोप तपाईँलाई पनि छ, तपाईँले खानु पनि भएको छैन। त्योबाट छुटकारा पाउनको लागि तपाईँले यति बेला छातीमा हात राखेर सोचिदिनुहोस् र मूल्याङ्कन गरिदिनुहोस्, यो देशको भविष्य अब पनि पुरानो दलहरूले नै चलाउँछन् भन्ने लाग्छ कि होइन, एकचोटि मत परिवर्तन गरेरै हेरौँ कमसेकम भनेर सोचिदिनुहोस्। यति भए पुग्छ। म सम्पूर्ण नेपालीहरूलाई यथार्थमा बुझेर विवेकपूर्ण निर्णय गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बदलिएको परिस्थितिले बदलिएको युगको माग चाहिँ गरिराखेको छ। राजनीतिक रूपमा नयाँ कोर्सको खोजी चाहिँ नेपाली जनताले गरेको जस्तो देखिन्छ, तर नयाँ कोर्स निर्माण गर्ने व्यक्तिहरूले पनि आफूलाई सत्य साबित गरेर अरूलाई असत्य साबित गर्न सक्नुपर्छ। त्यो परिवेशमा मात्रै आफू नयाँ ठाउँमा पुग्न सक्ने देखिन्छ। परिस्थिति चाहिँ फेरि नयाँकै स्थितिमा जान खोजेको चाहिँ देखिन्छ। यहाँ आएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस्त, नमस्ते।